मेरो माइत बाबु गर्मी
गराएको
अनि सुजनहरू मैहरू सब
हात्तीको टाउको चितवनमा आएर गर्मीमा आइसक्रिम खाने हो।
खुसी लागेको धेरै।
नेसनल पार्क
म चाहिँ मेरो गाउँ देखाइदिन्छु।
जर्गोदा गोदाइ अनि जाऊँ न त पोखरासँगै।
जाने हो।
यसको दाँत चाहिँ कडा खाके जे होस्। ल म गएँ दाइसँग, ठिकै छ।
एक दुई दिन अझ बसेको भए झन्।
अब
सो यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। नयाँ दिन नयाँ सुरुवात हजुरहरूको सामु। चाहिँ हाम्रो खोलाको माछा हो, कति ठुलो ठुलो माछा। एकैछिनमा खोलाबाट मार ए फर्केछ नि यार, खोलाबाट मारेर ल्याएको। यता चाहिँ हजुरआमा, she is my sister. So guys, यो चाहिँ मेरो घर, यो मेरो माइत, अनि यो मेरो जेठो ठुलबाबाको घर, यो चाहिँ मेरो माइत, मेरो घर, यो चाहिँ माइलो ठुलबाबाको घर। यता चाहिँ यस्तो छ, यो चाहिँ हाम्रो टोल, यो चाहिँ मेरो आन्टीको घर। अनि यता यस्तो बाटो छ, यता लुगा सुकाएको स्कुटरमा क्रेजी सुजन रे मेरो माइत। यता चाहिँ नानी, she is my sister. अनि सुजनहरू मैहरू सबै भित्र हुनुहुन्छ। मेरो दाई कल गर्दै हेलो,
भएर अब के गर्ने, अब यस्तै हो, अब के यही घर मात्र हो।
मेरो मम्मी सुजन, मेरो बाबा, अनि यो न सन्ध्या, अनि यता चाहिँ भाउजू र बाबु छ। बाबु हेर्नु न मलाई, बाबु आ बुन्डुलो बाबु हेर्नु न, ए हाँस्दियो, ओ कुचु कुचु गुलु मुलु गुलु मुलु गुलु बाबु। झगडा गरेको। अनि भाउजू चाहिँ यता हुनुहुन्छ। यता छतमाथि चाहिँ आइसके होइन, उता चाहिँ हेर्नु गाइज, पानी पर्ला जस्तो भएको छ, बादल गरे, खतरा भ्यू। गर्मी चितवनमा गर्मी। टोल उता उता छ नि त्यो घरको पारी चाहिँ, उता घरको अगाडि चाहिँ खोला छ एउटा, हाम्रो गाउँको खोला। अनि यता चाहिँ गाउँहरू छ, गाउँ अझै उतातिर गाउँ छ अलि यता। यो चाहिँ हाम्रो गाउँ हो, गाउँ। हेर्नु वाउ, चराको गुड, खतरा बवाल। पावल बाबुले चाहिँ हाम्रो भ्लग हेर्ने रहेछ। आज चाहिँ साइकल राइड जाने भने, साइकल राइडमा साइकल राइड कि अब खोइ के हुन्छ, साइकल राइड जाने भने अब के हुन्छ, अब हेर्दै गरौँला। हाम्रो घर पछाडि चाहिँ यस्तो देखिन्छ गाउँघर। अलि यो रुखले होला सायद घरहरू नदेखेको, नत्र भने गाउँ त ठुलै छ।
किन
म यहीँ बसेर मासु भात खाने हो।
मासु मलाई पनि राखिदेऊ है, मलाई पनि राखिदेऊ है मासु नि।
ल 1000 रुपियाँ 50-50 गरौँ न।
ओ हुन्न, पाउँछ 1000 रुपियाँ, त्यही 1000 रुपियाँ पाउँछु भने होला अझै। ल म गएँ दाइसँग, अब कहाँ कहाँ जान्छु जान्छु म अब।
ल साथीसँग बस यहाँ।
साथी होइन, बहिनी हो, बहिनी।
ए बहिनी, के अरे नाम? सन्ध्या है, सन्ध्या। हामी चाहिँ निस्किनु लागेको, म चाहिँ यहाँ र अनि उहाँ जान्छु अनि गएर घुम्न।
वानमा वान वान वान।
न हामी चाहिँ यहाँबाट निस्किनु लागेको, म चाहिँ हात्ती हेर्नलाई सौरा घुम्नको लागि। धेरै बेर घुम्दिनँ, पानी आउन लागेको छ। सो फाइनली म चाहिँ हिजोको ठाउँमा आएको छु। देखिँदैन, ए भित्र बस्छ। यहाँ चाहिँ चितुवा छ। अनि यसलाई त कोठामा लर राखे जस्तो राखेको छ त। अनि यसलाई त कोठा लर राखे जस्तो कोठा कोठामा बस्छ।
अस्ति नै एउटा त्यो चितुवा थियो, एउटा फोहोरमा थियो ल,
ए अनि यहाँभित्र चाहिँ बाघ छ।
भागेर बाघ यहाँभित्र चाहिँ बाघ
ए हिजो हात्ती बानेको यहीँ है।
एउटा हात्ती 220 220
कस्तो यो त भिरालोमा बस्दो रहेछ त हात्ती त। किन यस्तो भिरालो ठाउँ बस्ने चाहिँ? ठुलो हात्ती चाहिँ यही होला
220
भन्नाले।
हात्तीको नाम 220।
ए यसको नाम 220 हो। ओए 220 बाइक गइछ। फाइनली बाघ हेर्न चाहिँ त्यहाँ ऊ त सिँढीबाट चढेर हेर्ने होला है। अहिले अहिले नजाने, बाघलाई नहेर्ने। हात्तीको चाहिँ नाम चाहिँ 220 पल्सर। कस्तो भिरालोमा राखेको क्या है, भिरालोमा बस्ने हात्ती नै ठुलै रहेछ त्यो पनि। हजुर यसको दाँत चाहिँ कडा छ के जे होस्। चितवन नेसनल पार्क आइसक्यो। अनि यता चाहिँ मान्छे पनि छन्। अनि हामी चाहिँ जानुभयो, दाइ चाहिँ स्कुटर लिन जानुभयो त्यहाँ नराख्ने भनेर। अनि म चाहिँ यता अरू पनि हेर्न जाने भने। अनि हात्ती चढ्ने भनेको त चढ्न गयो है, अहिले ल्यासी आउँछ होला अहिले।
अहिले बेलुकातिर आउँछ, त्यो 4 बजीतिर आउँछ।
बेलुका आएपछि चाहिँ चढ्न दिन्छन्।
बेलुका चाहिँ हुन्छ कि बाजिन्छ नि त्यो पनि
ए अहिले चाहिँ त कता जाने?
कालो छ।
जङ्गल सफारी गर्ने गाडी त्यही रहेछ, यहीँदेखि जाने गाडी लिएर। अनि त्यही चलाए पनि पैसा कमाउँदो रहेछ। यसो चलाउनु दिँदैनन् आज, चलाइदिन्थ्यो जङ्गल जङ्गल घुम्न नै हुन्थ्यो है। हो कि फाइदै हुन्छ कि यस्तो बेला घुम्न पनि पाइन्छ, ड्राइभरहरूलाई त फाइदै हुन्छ। मैले गाडी चलाउँछु, यस्तो गाडीहरू सब चलाइरहेको छु क्या। अनि यस्तो चलाइदिनु आजलाई चलाइदियो भने नि घुम्न नि बाटो बाटो देखाउने मान्छे हुनु पऱ्यो एकजना, चलायो अनि घुम्न पनि हुन्छ, सबै कुरो भेट्छ। अनि अब के कस्तो छ मैले भेट्छु। गर्मी पनि त्यस्तै छ चितवनमा, अनि त्यस्तै हो। क्यामेरा खोज्छु। सो फाइनली टिकट काटेर चाहिँ हामी म्युजियमभित्र पस्यो। अनि छुन चाहिँ पाउँदैन अरे। अनि भिडियो फोटो भिडियो चाहिँ अल घ्याच्याक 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 दिन सबै पाउँछ। अनि दाई म अनि भने दाई नै उताको जानुपर्छ। दाई हेर न रेस्टुरेन्टको यो त म्युजियम होला यता। मेन बाघ, बाघको बच्चा सुतिरहेको त्यहाँ। यो चाहिँ के भन्छ अरे, यस्तो चाहिँ रियलमै होला है, खतरा राखेको हेर त यार। यतादेखि छ हेर मैले चितुवा यसरी पानीमा राखेको छ क्या त, किन हो? ए के हो यो त, खै के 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 जनावर हो त। यो चाहिँ दुम्सी हो है, दुम्सी त मारिन्छ हामीले घरतिरै। अनि यो चाहिँ लौडी हो। हेऱ्यो चाहिँ यो खतरा हुन्छ हेऱ्यो चाहिँ, मैले भिडियो हेरिरहेको हुन्थेँ। न्याउरे मुसो, यो त न्याउरे मुसो, यो चाहिँ चितुवा।
यसको घाउ भएको छ कि त्यहाँ के? यो त पानीमा राखे जस्तो भयो, राखेर नि त्यस्तो भयो है। यो त वन बिरालो हो। यो चाहिँ खोइ के हो? गैडा, जलगैडा हो यो, जलगैडा। ओइ गैडा कत्रो ठुलो। यो गौँटो जस्तो। यो चाहिँ के हात्तीको
हात्तीको टाउको।
टाउको हो। खप्पर यत्रो हुन्छ हात्तीको है। दाँतहरू। यो त म्युजियमको लागि मात्र बनाएर राखेको जस्तो लाग्छ मलाई त। रियल रियल भएको है त। हो रियलै हो यो है। यो खप्पर त रियलै हो, त्यसको हड्डी। यो चाहिँ के रहेछ? यो चाहिँ पाइलाहरू हो कि के हो?
पाइला हेरेँ नि।
नेपाली नाम चितुवा, कमन नेम स्टोपेड डियर। चाहिँ गोरुहरू होला, तिनीहरूको पोटी।
थाहा छैन।
ओइ ऱ्याबिट खरायो। खप्परहरू चाहिँ खतरा खतरा हुन्छ यिनीहरूको हड्डीहरू, मान्छेको जस्तै खप्पर जस्तै। यो त बाँदरको जस्तो हो। यो त बाँदर होला होइन? बाँदर हो है। डेन्जर हुन्छ, मान्छेको जस्तै लाग्छ मलाई जस्तो त। सबै एउटै जस्तो हो नि, ठिक छ।
माछा दिन्छ।
माछाहरू, माछा त के हेर्नु, माछा त खाइन्छ। माछाहरू हो यिनीहरू ठुल्ठुलोहरू। यो माछाहरू त हामीले मारेर खाइन्छ, चिर्सी चिर्सी गयो भने त।
ठुल्ठुलो छ।
पुतलीहरू, माछाहरू ठुल्ठुलो रहेछ झन्। पुतलीहरू यिनीहरू, पुतलीको नि यिनीहरूको पनि थरी थरी हुन्छ नि। यो झ्याङ्कुरी जस्तो छ, यो बिच्छीहरू सबहरू। ओए यो गोही, ए यो त डल्फिन होला, डल्फिन हो।
गयो।
ओए
कस्तो ठुलो छ नि।
यो ठुलो, सबैभन्दा ठुलो कछुवा यही होला, ल्याएर म्युजियममा बनाएर राखेको यहाँ।
त्यता सर्प।
खोइ सर्प, ए अजिङ्गर, नाइस अजिङ्गर यो चाहिँ यता नि छ।
छ
ओए लाइट बल्दो रहेछ आफै।
सर्प।
ओइ सर्पाको थरी थरी हुन्छ यहाँ सर्पहरू चाहिँ। यो चाहिँ अजिङ्गर यो हो। सब सर्पहरूको नामहरू सब थरी थरीको छ यहाँ सब। आमामा यो यस्तो यस्तो सर्प देख्नु त डर लाउँछ होला है, बाटो देख्यो भने त। ओए सर्प नि त्यही बेलामा गइ आयो भने के हुन्छ? ऊ दाइको बिचरा दाइ आइसक्रिम पग्ल्यो नि त तपाईँको। चितवनमा आएर गर्मीमा आइसक्रिम खाने हो, पग्लिन्छ नि त। यहाँ चाहिँ गोही छ, उता डुङ्गा चढेर जाने अनि त्यहाँ पारी अनि जङ्गल सफारी गर्नको लागि चाहिँ यो जङ्गल वरिपरि पुरै घुमाउँछ। मान्छेहरू चाहिँ यसरी आएको छन् यहाँ। अनि दाइ चाहिँ त्यहाँ हुनुहुन्छ। यहाँ चाहिँ गोही पाउँछ भनेर गोहीको छाप बनाएर राखेको छ होइन। जहाँ जिपहरू चाहिँ त्यस्तो तरिकाले आउँछ। अनि यहाँ शीतलो भइसक्यो खाएको भएर चितवनको गर्मीले।
हेर्न जाउँ नि त सक्यो।
उता ऊ गाडीहरू चाहिँ आयो भने पार्किङहरू यहाँ बस्दो रहेछ। सायद म पनि आउनु पऱ्यो भने राख्ने यहीँ हो। जङ्गल सफारीको लागि आएको होला यिनीहरू चाहिँ घुम्छन्। गएको जस्तै डिजाइन बनाएको हेर्नु न। अनि फाइनली हामी चाहिँ बाबासँग जान लागेको। कहाँ जान लागेको हामी बाबी? उता खोलामा, खोलामा घुम्न जान लागेको।
हजुर खोइतिर पनि
अनि फाइनली यो देख्न सक्नुहुन्छ, यो लाइट लिएर जान लागेको। यो लाइट देख्ने हो, यस्तो चकिलो चाहिँ यहाँ यस्तो फोर्स जान्छ हेर्नेलाई। अनि हामी चाहिँ सानो बुन छोरी अनि क्युटी क्युटी छिन्। अनि हाम्रो चाहिँ यता बाबु छ, अनि यता चाहिँ बाबा छ।
बाल्नु बाल्नु लाइट।
ए लाइट बाल्ने ओए यो कडा लाइट लिएर हामी चाहिँ माछा मार्ने, माछा हेर्न जान लागेको, मार्न त सकिँदैन, हेर्न जान लागेको।
माछा मार्न, माछा हेर्न जान्न भयो भयो भयो।
ल ल ल ल
ऊ भाइ यो डरपोक देखियो, को डरपोक रहेछ ए।
ल ल।
ल अनि बाबा यो चाहिँ लाने, बाबा यो तपाईँ भिड्नु ल, म चाहिँ यसलाई भिडियो ब्लग गर्छु, हजुर भिड्नु ल। बाबा चट्ट यता तिमी यता। बाबा चाहिँ चट्ट भिरेर हिँड्न भयो।
हामी
हामी चाहिँ यस्तो चकिलो लाइट लिएर जानुपर्छ। यो चाहिँ पुरै गाउँ हो। तिमीलाई म कराउनु त कराउनु हुन्न, फेरि कराउनु भयो नि।
तपाईँसँग हुँदाखेरि कहाँ गर्ने?
अघि नै देखाउनु पर्ने चौताराबाट
होइन ठिकै छ। ए त डरपोक आऊ त, त्यही डरपोक है, डरपोक।
ल मम्मीले कराउनुहुन्छ भनेर
अब भ्लगमा देख्नुहुन्छ, मम्मीलाई भनिदिने हो, मम्मीलाई भनिदिने अब है, खोला खोला जाने माछा हेर्न भन्ने हो।
छोडिदिनु। के हुन्न, म भनिदिन्छु।
किन खुबै थाहा हुन्छ।
म मम्मी म
बाबा चाहिँ हुनुहुन्छ लाइट लिएर।
यति लास्टमा
ए यहाँ यहाँ र टोल बजार भ्याइयो यहाँ है।
दाइ दाइ दाइ
यहाँबाट हाम्रो चाहिँ खोला आउँछ।
अब तल जानु मलाई डर लाग्छ।
यहाँ यो ठ्याक्कै सानो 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 खोला हो
ए यहाँ त उता खोला छ सानो सानो, त्यति ठुलो छैन खोला त।
ठुलो छ, ठुलो उता छ, उता पारी जाने हो।
छैन। अहिले बाढी आउनु बेला हुन्छ, नजाने कहाँ जाने पारी?
पारी कहाँ जान्छ?
ए
ए यो भूत छ डराउने मान्छे।
यता पनि लाइट कति छ साइकल।
आमा कहाँसम्म
ओए लाइटले कति चकिलो कहाँसम्म देखिरहेछ भने मलाई थाहा छ।
यो फुटबल खेल्ने ठाउँ हो।
ए यहाँ फोटो लिने ठाउँ रहेछ त।
म यसमा जितेको हो नि, दुईटा मेडल हो।
ओए ओए दुईटा मेडल, दुईटा मेडल छ अरे, दुईटा मेडल।
साँच्चै जितेन। सेकेन्ड र थर्डको मेडल साँच्चै जिते।
यहाँ माछा देखिन्छ यहाँ।
अन्धो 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 बम धेरै पाउँछ यसमा माथि
अन्धो बामहरू
यहाँ बाढीहरू भएको उतै मान्छेको टोपी।
जङ्गलमा जाँदा मान्छे झन्। म तिमीलाई समात्छु है, म तिमीलाई समात्छु है, डर लाग्यो भने है।
त कति टाढा गएको छ
उहाँ मान्छे किन आएका? कति चकिलो रहेछ लाइट त उहाँ।
त्यतिकै सानो छ।
उता
डेन्जर ठुलो लाइट पनि हेर्नु नि, कति कडा यत्रो गन बोके जत्रै लाइट पनि।
गन बोक्नु भएको छ होला। उता देखाउनु त मान्छेहरू।
जङ्गल सफारी आउँछ नि त्यस्तै भएको फेरि।
भयो
यस्तो जङ्गलमा हिँडेछौँ।
अनि हामी चाहिँ दर्छेलमा चाहिँ
ऊ कहाँको वाकिङ सफारी, ट्रेकिङ, हाइकिङ,
जङ्गलमा ट्रेकिङ गरेर
हाइकिङ गराएको हामी
अब हामी आइपुग्यौँ।
हाइकिङ गराएको। यहीँ चाहिँ एकचोटि मलाई चाहिँ 7 दिन मैले नि डराएको थिएँ नि, मैले मात्र समातेर अनि डराउनु नदिएको है, यसरी समातेर है। ओके ऊ चाहिँ डराएर है
यो चाहिँ पादुवा हो, अघिबाट पाद्दै बसिरहेको थियो।
टुई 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 पार्दै है,
अब यो भ्लगमा जान्छ है पादेको चाहिँ।
टुई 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 पार्दै है। हामीले सुनेको टुई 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 पार्दै, मैले सुनेको थिएँ के अरे टुई टुई पारेको है। हामी चाहिँ घरमा आयो हामी चाहिँ।
तपाईँको भ्लग
मेरो भाउजूले किनिदिनु भएको।
ओहो ओइ आज मेरो भाउजूले किनिदिनु भएको।
भाउजू
खै कस्तो रहेछ हेर्छु हेर्छु।
कहाँ खानालाई फ्रुटी किनिदिनु भयो, यो किनिदिनु भयो।
अनि उता आन्टी ओके बाई बाई। अनि उता मम्मी यहीँ बस्नु भएको छ।
बिगेस्ट फ्यान बाबा कहाँ गेली त?
यत्तिकै छ यहाँ गर्मी। उची चाहिँ मैले देखेको थिएन कि त्यहाँ उयो।
कहाँ गेली भित्र नदेखा। दाइले देखाउनु त्यहाँ।
अनि दाइ चाहिँ आज घुम्न गयो। हामी दाइको त हामी चाहिँ घुम्न गएको भ्लगै बनाएको नि। अनि दाइसँग भित्र गएर गफ गर्नुपर्छ, यहाँ गुप्पेमा लाल लाग्छ हामीलाई नि होइन। अहिले चाहिँ हाम्रो घर चाहिँ अनि म चाहिँ यहाँ सुतेको, बिहे गर्न आउँदा नि यहीँबाट लिएर गएको। अनि हाम्रो दाइ चाहिँ, दाइले चाहिँ जस आज मेरो लागि चाहिँ जस काम गर्न जानु भएन, आज सँगै मसँग घुम्यौँ। अनि यसो मैले यसरी फोटोहरू पनि लगाइदिन्छु।
म्यामको देखाइदिनु।
अनि दाइ अनि जाऊँ न त पोखरासँगै।
अब जाने हो 2-3
अब
म नि जान्छु।
महिनापछि।
तिमीलाई त पछि आउने कि, तिमी यता आउनु, तिमी एकछिन पछि यता आऊ। अनि तपाईँ अनि यता आएर उतै बसेर काम गऱ्यो नि त भयो नि दाइ, उतै आएर काम गऱ्यो नि त भयो नि,
हजुर, यतै गर्ने हो काम।
यतै गर्ने हुन्छ, जता गयो नि राम्रै हो।
अनि बाबा चाहिँ पछाडिबाट हेर्नु भएको छ बाबा।
अनि बाबा चाहिँ उता हुनुहुन्छ। बाबालाई चाहिँ मैले एउटा देखाइदिन्छु, के देखाइदियो भने सृष्टि, मैले बाबा जस्तै होइन फुटबल खेल्दाखेरि भेटेको साथी एकजना दाई हुनुहुन्छ मेरो, उहाँ कपिल वस्तुमा बाबा जस्तै सेम फेस पनि शरीर पनि सेम। है फुटबल खेल्नुहुन्छ हजुर भनेर सोध्न मन लाग्थ्यो, खेल्नु रहेछ पहिला।
बाबा त कति फुटबल
हामी ग्राउन्डमा गएर आएको।
मैले थाहा पाएँ। अनि मेरो साथी चाहिँ यहाँ छ।